रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरु।
ख्रीष्टको पुनरागमनको सान्त्वना। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा सान्त्वनामूलक र प्रोत्साहनजनक शब्दहरूसहित आएकी छु। यी शब्द पहिलो थेसलोनिकीमा पाउन सकिन्छ। मलाई यो हिजो झैँ भए जस्तै गरी याद छ। गत शरद ऋतुमा केन र म हाम्रो बाइबल अध्ययनको क्रममा एक थेसलोनिकी आइपुग्यौँ। दिन कठिन थियो र म थाकेकी थिएँ। म मेरा कम्मरको दुखाइसँग सङ्घर्ष गर्दै थिएँ। म त्यो बिहान निकै असजिलो गरी उठेकी थिएँ र म आफ्नो वस्त्र मिलाउन दुई पटक ढल्केकी भए तापनि मेरो कम्मर र तल्लो ढाड गहिरो पीडामा थियो। दिनभरि म निराशको विरुद्धमा सङ्घर्ष गर्दै थिएँ। लगनशील र दृढ रहन प्रयास गर्दा म थकित थिएँ। यति धेरै थाकेकी थिएँ कि स्पष्ट रूपमा भन्नुपर्दा केनले एक थेसलोनिकीबाट पढ्न लाग्नुभएका कुरामा ध्यान केन्द्रित गर्न मसँग मानसिक ऊर्जा नै थिएन। तर हामीले प्रार्थना गर्यौं र मैले परमेश्वरलाई मेरो आत्मा पुनर्जीवित पार्न र मेरो कान खोलिदिन आग्रह गरेँ। मलाई रातभरि मद्दत मिल्न अनुग्रहको ताजा प्रवाहको आवश्यकता थियो। त्यसैले केनले पढ्न थाल्नुभयो। यो त्यो गौरवशाली दिनको मनमोहक पाठ थियो जुन बेला येशू आफ्ना सबै पवित्र जनसँग फर्कनुहुनेछ। ओहो, त्यो दिन कस्तो हुनेछ! केनले 4 अध्यायको 16 पदबाट पढ्न सुरु गर्नुभयो, जहाँ यसो भनिएको छ, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरैको स्वरसित स्वर्गबाट ओर्लिनुहुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले जी उठ्नेछन्। तब हामी बाँचिरहेका र बाँकी रहेकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। यसै कारण एकअर्कालाई यी वचनले सान्त्वना देऊ। केनले पढ्न जारी राखे, तर म चाहिँ प्रेरित पावलका ती अद्भुत वचनमा मनन गर्न रोकिएकी थिएँ। यसै कारण एकअर्कालाई यी वचनले सान्त्वना देऊ। ओहो, त्यसले मेरो हृदयलाई उत्तेजित पार्यो। यो चाँडै आउँदै गरेको वास्तविकताको सम्झना गराउन परमेश्वरले स्वर्गको ढोका खोल्नु भएको जस्तै थियो। अचानक पीडाको बावजुद पनि मैले ठूलो तस्बिर देख्न सकेँ। मैले अन्तिम रेखा देख्न सकेँ। मैले दौडको अन्त्य देख्न सकेँ र यो निकै उत्साहजनक थियो। प्रभुका आफ्ना सबै पवित्र जनसँग हुने पुनरागमनको बारेमा सुन्दा मात्र पनि मलाई दोस्रो बहाव मिल्यो र मैले अगाडि बढ्न साहस पाएँ। केही क्रिस्चियन वृत्तमा तपाईँ आजकल ख्रीष्टको आगमनको बारेमा धेरै कुरा गर्नुहुन्न। कोही कोही पर्खेर थाकेका छन् जस्तो देखिन्छ भने अरूहरू चाहिँ यहाँ र अहिलेको सुसमाचारका व्यवहारिक पक्षहरूमा केन्द्रित छन्। प्रधान स्वर्गदूतको आवाज वा स्वर्गीय तुरैको आवाज हाम्रो दैनिक जीवनबाट धेरै टाढा छ जस्तो देखिन्छ। तर जब आपद विपदबाट हामीलाई भारी महसुस हुन्छ र जब पीडाले अतिक्रमण गर्छ, जब हाम्रो आत्मा सामान्य चिजहरूबाट पनि सुक्खा र सुस्त हुन्छ, परमेश्वरको वचनले हामीलाई ख्रीष्टको शीघ्र पुनरागमनको सुसमाचारले एकअर्कालाई प्रोत्साहन दिन आज्ञा दिन्छ। आज म तपाईँसँग त्यही गर्न चाहन्छु, किनभने यशैया अगमवक्ता हामीलाई भन्छन् कि एक दिन दुःख र सुस्केरा दूर हुनेछन् अनि प्रभुका अभिषिक्त जनहरूले सधैँभरि आनन्द र खुसी प्राप्त गर्नेछन्। हामी गीत गाउँदै सियोनमा प्रवेश गर्नेछौँ र अनन्त आनन्द हाम्रा शिरमा मुकुट हुनेछ। त्यहाँ कुनै दुःख हुने छैन, त्यहाँ कुनै रात वा पीडा हुने छैन, त्यहाँ कुनै रोग वा मृत्यु हुने छैन। एक दिन तपाईँ र म सम्पूर्ण विश्वलाई खुल्ला आँखाले देख्नेछौँ र हामी महिमित हुनुको उज्जवल नयाँपनले प्रज्वलित हुनेछौँ। त्यसपछि पृथ्वी यसका सबै पीडा र दुःख सहित आधा भुलेको सपना जस्तो लाग्नेछ। पर्याप्त हुनु रमाइलो कुरा हो, तर सधैँभरि प्रभुसँग घरमा हुनु जतिको गौरवशाली कतै छैन।
प्रिय मित्र, त्यो दिन टाढा छैन। वास्तवमै त्यो टाढा छैन। प्रभु फर्कने तयारीमा हुनुहुन्छ। त्यसैले यी अद्भुत वचनले एकअर्कालाई सुसमाचार सुनाई सान्त्वना दिनुहोस्। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। मोबाइल नम्बर 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।